जा ले ले लर।
नमस्कार दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। आज हामी थारू समुदायको सबैभन्दा मन छुने, सबैभन्दा भावनात्मक र संस्कृति पहिचानहरूसँग जोडिएको पर्व सामा चकेवाको कथा, परम्परा र महत्त्वको गहिरो यात्रा गर्दैछौँ। यो उत्सव मात्र पर्व होइन, दिदी बहिनीको अमर मायाले बुनिएको एक सांस्कृतिक सम्पदा हो। सामा चकेवा थारू समुदायको महिलाहरूले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यो उत्सव भाइ बहिनीको माया, परिवारको एकता र सांस्कृतिक कलाको प्रतीक मानिन्छ। सामा चकेवा कहिलेकाहीँ सामा केवा पनि भनिन्छ, जहाँ दिदी बहिनीहरूको रूपमा सामा र चकेवा भाइहरूको प्रतीक मानिन्छ। थारू संस्कृति अनुसार पुरानो कालमा एक राजकुमारीलाई झुटो आरोपमा जन्माउने ठाउँमा फ्याँकियो। उनीमाथि अविश्वास गरियो, तर उनका दाजुभाइहरूले उनको सत्य र निष्कलङ्कता प्रमाणित गरे। त्यही कथाबाट दिदी बहिनी र भाइ बीचको गहिरो माया प्रतीक स्वरूप सामा चकेवा पर्वको सुरुवात भएको मानिन्छ। यस कथाले भन्न खोज्छ, दिदी बहिनीलाई समाजले गलत बुझे पनि भाइ सदैव उनको साथमा उभिन्छ। सामा चकेवा कार्तिक महिनादेखि मनाउन थालिन्छ। लगभग 10 दिनदेखि एक महिनासम्म यो पर्व चल्छ। कहिलेकाहीँ त गाउँ गाउँमा महिलाहरू भेला हुँदै अझ लामो समयदेखि खेलिने परम्परा पनि पाइन्छ। पहिलो चरणमा थारू दिदीबहिनीहरूले माटाबाट बनेका सामा र चकेवाहरूलाई बनाउने गरिन्छ। सामा दिदीबहिनीहरूको रूप र चकेवा भाइको प्रतीक। यससँगै माटोका टाँटी, चिरे, हाँडी, कोठी, बगैँचा जस्ता थुप्रै कलाकृतिहरू पनि बनाइन्छ। महिलाहरू परम्परागत थारू पहिरन लगाएर घर घरमा गीत, नृत्य र खेल चलाउँछन्। गीतमा दिदीबहिनीको वेदना, समाजका अन्याय र भाइप्रतिको माया अभिव्यक्त हुन्छ। बेलुका परेपछि गाउँको चोक, टोल, बगैँचा वा खाली मैदानमा दिदीबहिनीहरू भेला हुन्छन्। तिनीहरूले सामा चकेवा राखेर गोल गोल घुमाउँदै गीत गाउँछन्। महिलाहरूको समूहमा ताल मिलाएर गरिएको त्यो नृत्य खेल निकै आकर्षक देखिन्छ। यो पर्वमा भाइहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। भाइहरूले दिदीबहिनीहरूको सामा चकेवा खेलमा सहभागी भएर आफ्ना दिदीबहिनीको माया र आदर प्रकट गर्छन्।
जा ले ले लर।
सामा चकेवा केवल माटोका खेलौना होइनन्, यो थारू कलाको जीवन्त सङ्ग्रहालय जस्तै हो। यस पर्वले थारू समुदायको कला, पारिवारिक एकता, परम्परा, दिदीबहिनी भाइको अमर बन्धन यी सबैलाई उजागर गर्छ। युवाहरू विदेशिँदै गर्दा संस्कृति मेटिँदै जान्छ भन्ने डर हुन्छ, तर सामा चकेवा त्यो परम्परा हो जुन आज पनि जस्ताको त्यस्तै जीवित छ। आजका दिनमा यो पर्व सहरमा बस्ने थारूहरू पनि मनाउन थालेका छन्। क्लब, समुदाय, सङ्घ संस्थाले सामूहिक कार्यक्रम आयोजना गर्छन्। टिकटक, युट्युब, फेसबुकमा सामा चकेवा ट्रेन्ड बन्न थालेको छ, जसले नयाँ पुस्तामा गर्व र पहिचान जगाइदिएको छ।
गेलिए हो भैया बाबा क्यारे है टोला सामा खेलबे गेलिए हो भैया बाबा क्यारे है टोला सामुआ राय गेल हो भैया डाला लाय गेलै चोरा सामुआ राय गेल हो भैया डाला लाय गेलै चोरा। चोरा बाप करी दे हो भैया कलेजबा फाटे हे मोरा। चोरा बाप करी दे हो भैया कलेजबा फाटे हे मोरा। यहाँ का सरर क्या चाहिला करा कहे ये जोता। यहाँ का सारा क्या चाहिला करा कहे ये जोता। क्या ना क्या चिने है हो भैया फाना भरुवा बर चोरा। क्या ना क्या चिने है हो भैया फाना भरुवा बर चोरा। रेशम डोरी बानी है हो भैया नयनमा ढारे लोरा। रेशम डोरी बानी है हो भैया नयनमा ढारे लोरा। जुत्ता चरे मारे है हो भैया नयनमा ढारे लोरा। जुत्ता चरे मारे है हो भैया नयनमा ढारे लोरा। कतेक मारे।
रुदल गेली ये बिरी छतर सो बिरिछ लेला पता झरे। करमवा विधान लिखी देला।
सामा चकेवा केवल परम्परा होइन, थारू समुदायको आत्मा हो। यो पर्वले सिकाउँछ, दिदी बहिनी भाइको माया भन्दा ठुलो केही हुँदैन। संस्कृति बाँच्न चाहन्छ भने हामीले त्यसलाई निरन्तरता दिनै पर्छ। यदि तपाईले आजको भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को सांस्कृतिक यात्रासँग।